ल यसै गरी आज हामी लेसन 46 मा तोकोरो देशको बारेमा पढ्छौँ है त। अब तोकोरो देशले चाहिँ अवस्था जनाउँछ है त। अब कस्तो अवस्था जनाउँछ भन्दाखेरि कुनै पनि काम हुने अवस्था अथवा भइरहेको अवस्था अथवा के त भएको अवस्था भनेर तीनवटा कुरालाई यहाँनिर चाहिँ के गर्छ, यसले चाहिँ इङ्कित गर्छ है त। एउटा के त यसपछि चाहिँ हुने अवस्था हैन, अनि त्यसपछि भइरहेको अवस्था अथवा के त भइसकेको अवस्था जनाउँछ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। अलिकति परिभाषा हेरौँ। एउटा निश्चित अवस्था जहाँ कुनै कार्य भएको छ, हुँदै गरेको छ अथवा भविष्यमा हुनेवाला अवस्थामा छ भनेर भन्नुपर्ने बेला हामीले यसको प्रयोग गर्छौँ भनेर बुझौँ है। तीनवटा अवस्थाको बारेमा बुझ्नुपर्छ। जस्तै भर्ब्सको, अब यसको सेजोको हेरौँ। भर्बको जिस्योकैसँग आयो भने हुने अवस्था, अब यसपछि चाहिँ हुने अवस्थामा छ भन्ने कुरा जनाउँछ। भर्बको तेइरुकै आयो भने हैन, तेइरुले चाहिँ कन्टिन्युस दिन्छ नि त हैन, कन्टिन्युस टेन्स जनाउँछ हो। तेइरुकै आयो भने अब के त भइरहेको अवस्था छ हैन त, हुँदैछ भन्न खोजेको हो नि त, हो भइरहेको अवस्था छ भन्ने जनाउँछ भने भर्बको ताफमसँग आयो, ताकैसँग आयो भने भइसकेको अवस्था के जनाउँछ त, पुरा भइसकेको अवस्था, भएको अवस्था छ भनेर भन्छ है त। के हुँदो रहेछ फेरि एकपटक, भर्बको जिस्योकैसँग आयो भने हुने अवस्था, भर्बको ते इरुकैसँग आयो भने भइरहेको अवस्था र भर्बको ताकैसँग तोकोरो देश आयो भने भइसकेको अवस्था है त। ल यति बुझ्यो भने अब रेबुन हेरौँ। पहिलो रेबुन छ कोरेकारा गोहानो ताबेरु तोकोरो देश। यसले भन्छ अब यसपछि चाहिँ भात खाने अवस्था छ, भात खाने अवस्थामा छ भनेर भन्यो। अब अर्कोले के भन्छ, इमा गोहानो ताबेते इरु तोकोरो देश, अहिले भात खाइरहेको अवस्था छ भन्छ। माथिकोले के त ताबेरु तोकोरो देशले चाहिँ खाने अवस्था छ भन्छ, खाएको चाहिँ छैन, अब यसपछि चाहिँ खाने अवस्थामा छ भन्यो। अब यो तल्लो सेन्टेन्सले के भन्छ त, ते इरुसँग लागेको छ, गोहानो ताबेते इरु तोकोरो देश भन्छ। यसले के भन्छ भने भात खाइरहेको अवस्था छ हैन, सकेको छैन, खाइरहेको छु, कन्टिन्युस जनाइरहेको छ हैन, हो कन्टिन्युस टेन्स जनाइरहेको छ। अर्कोले के भन्छ, तात्ताइमा भनेको भर्खरै भनेको है, तात्ताइमा भर्खरै, गोहानो ताबेता तोकोरो देश। अब यहाँ भर्बको ताकैसँग आयो हैन, यसले चाहिँ कुनै पनि काम कम्प्लिट भइसकेको जनाउँछ, त्यही भएर ता तोकोरो देश हैन, ताबेता तोकोरो देश भन्यो भने भर्खरै भात खाएको अवस्था छ, खाइसकेको अवस्था छ भन्न खोजेको है। ल अब यसपछि अर्को रेबुन हेरौँ, चौधो देखाकेरु तोकोरो देश। यसले भन्छ ठिक्कै के त बाहिर निस्कने अवस्था छ, ठ्याक्कै बाहिर निस्कने अवस्था छ भन्छ। अर्कोले के भन्छ भने कोरेकारा, घुमेन्ने यहाँ छ कोरेकारा, अब यसपछि चाहिँ खाइमोनो नि इकुतोकोरो देश हैन, अब यसपछि चाहिँ खाइमोनो है, खाइमोनो भनेको सपिङ, सपिङमा हैन किनमेल गर्न जाने के त अवस्था छ भनेर भन्छ हैन। गइसकेको छैन, अब यसपछि जाने हो। अघि नै माथि के भनेको छ भने भर्बको जिस्योकैसँग आएपछि यसले अब यसपछि भविष्यमा हुने कुरा जनाउँछ हैन, यसपछि भनेको भविष्य हो नि त हो। अब यसपछि चाहिँ सपिङ गर्न जाने, किनमेल गर्न जाने अवस्था छ भन्छ। अब अर्कोले के भन्छ भने बेन्क्यो सिते इरु तोकोरो देश भन्छ हैन, इमा बेन्क्यो सिते इरु तोकोरो देश। अब यसले के भन्छ भने बेन्क्यो हैन, बेन्क्यो यसले भन्छ अहिले स्टडी गरिरहेको अवस्था छ हैन त हो, त्यही इरुसँग आयो भने भइरहेको जनाउँछ। अब अर्कोले के भन्छ, इमा देनवा ओ खाकेते इरु तोकोरो देश, अहिले फोन गरिरहेको अथवा फोन लगाइरहेको अवस्था छ भन्छ। देनवा ओ खाकेरु भनेको फोन लगाउनु भन्छ है त हो, लगाउनु भयो, त्यही इरुसँग आएको हुनाले लगाइरहेको अवस्था छ भन्छ। अब अर्को हेरौँ, हिरु गोहान ओ ताबेता तोकोरो देश। अब यसले के भन्छ भने अब हिरु गोहान भनिसकेपछि के हुने भयो त दिउँसोको खाना, ताबेता तोकोरो देश भनेको खाइसकेको अवस्था छ, खाएको अवस्था छ भन्न खोजेको। तातोकोरोले के त कुनै पनि काम कम्प्लिट भएको कुरा जनाउँछ, अवस्था जनाउँछ भनेर भन्यो होइन त हो। त्यही भएर अहिले के त दिउँसोको खाना चाहिँ खाइसकेको अवस्था छ भन्छ है त यसले। अब अर्कोले के भन्छ भने इमा मेरो हो के भन्छ ओकुत्ता तोकोरो देश, अहिले मेल पठाइसकेको अवस्था छ, पठाएको अवस्था छ भन्नुको मतलब पठाइसकेको अवस्था छ भन्न खोजेको होइन, तातोकोरोले कम्प्लिट भएको कुरा जनाउँछ हो। यसरी चाहिँ हामीले होइन अब चाहिँ भर्बको जिस्योकीसँग तोकोरो देश होइन, अब यसपछि हुने अवस्था, भर्बको तेइरुकैसँग तोकोरो देश लगायो भने भइरहेको अवस्था र भर्बको ताकैसँग तोकोरो देश लगायो भने भइसकेको अवस्था जनाउँछ भनेर बुझौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 46 मा अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ बाकारी देश है त। अब यसको अर्थ हुन्छ भर्खरै भन्ने अर्थ हुन्छ है त। अब बाकारी देशले भर्खरै त भन्छ, तर यो भर्खर भनेको जस्ट 5 मिनट अगाडिलाई पनि हामी भर्खर भन्छौँ होइन, एक हप्ता अगाडिलाई पनि हामी भर्खर अघिल्लो हप्ता यसो यसो भयो भनेर भन्छौँ होइन। यो चाहिँ बोल्ने वक्तामा फरक पर्छ है। अलिकति परिभाषा हेरौँ। केही काम भर्खरै अघि भयो भनेर भन्नुपर्ने अवस्थामा हामीले यसको प्रयोग गर्छौँ। बाकारीको प्रयोग कति बेला गर्छौँ त? कुनै काम चाहिँ भर्खरै यसो यसो भयो भन्नुपर्ने अवस्थामा चाहिँ प्रयोग गर्छौँ। तर यहाँ भर्खर भन्नाले 5 मिनट अगाडिको कुरा पनि हुनसक्छ अथवा एक वर्ष अगाडिको कुरा पनि हुनसक्छ। यो बोल्ने वक्तामा, बोल्ने मान्छेमा भर पर्छ भन्ने कुरा बुझौँ है। जस्तो कि भर्खर पोहोर साल बिहे गरेको, यो साल डिभोर्स गरेछ, भर्खर पोहोर साल भन्छौँ नि हामी, हो त्यो पोहोर साल भनेको पनि भर्खर भयो। भर्खरै अघि भात खाएँ भनेर 5 मिनट अगाडिको कुरालाई पनि हामी भर्खरमा यसरी बोल्न सक्छौँ है त। यो चाहिँ के त बोल्ने मान्छेमा भर पर्ने कुरा हो। त्यही भएर भर्खर भनेको अहिलेकै कुरा हो, तत्कालको कुरा हो चाहिँ नसम्झ्यौँ है। ल यति भइसकेपछि अब यहाँ बाकारी फेरि कस्तो हुन्छ भने बाकारी देशले चाहिँ धेरै अर्थ लाग्छ है। हामीले चाहिँ N3 मा पनि बाकारीको धेरै प्रयोगहरू सिकेका छौँ होइन। अब यो N4 मा चाहिँ बाकारी चाहिँ यो ताकैसँग बाकारी आयो भने अर्थ के हुन्छ त? भर्खरै कुनै पनि काम भयो भन्ने कुरा चाहिँ हुन्छ भन्ने कुरा बुझिराखौँ। अब योभन्दा पछाडि N3 मा के अर्थ आउँछ, अर्थ थुप्रै छन् है बाकारीको प्रयोगहरू, त्यही भएर अरू चाहिँ अहिले ध्यान नदिउँ है। के अर्थ हुँदो रहेछ त? भवको ताकैसँग बाकारी देश आउँछ, अर्थ के हुन्छ? कुनै पनि काम भर्खरै भयो, भर्खर अगाडि भयो भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ भनेर बुझौँ। ल यति बुझिसकेपछि अब यसको सेजोको चाहिँ भवको ताकै नै भइहाल्यो होइन। भवको ताकै प्लस बाकारी देश, ता बाकारी देश भनेर सम्झिनुहोस्, किनभने तपाईँहरूलाई पछाडि यसको चाहिँ भवको कुन फर्म लाग्छ भन्ने कुरा कन्फ्युज हुन्छ क्या। त्यही भएर ता बाकारी देश भनेरै पढिदिनु भयो भने तपाईँलाई चाहिँ कन्फ्युज नै क्लियर हुन्छ, किनभने ता भनेको भवको ता फर्म, बाकारी देश भनेको भर्खरै कुनै पनि काम भयो भनेर विगतको भइसकेको पास्टको कुरा गर्नुपर्ने हुन्छ नि त हामीले, त्यसले गर्दाखेरि ताकै आएको क्या अगाडि। सामान्य तरिकाले पनि ए यो त भर्खर भइसकेको कुरा हामीले चाहिँ जनाउँदाखेरि यसको प्रयोग हुन्छ भनेर बुझ्यो भने यहाँ त ताकै आउँछ, पास्ट हो नि त ताकै भनेको होइन त, हो त्यही भएर ताकै आउँछ भन्ने कुरा त्यत्तिकै पनि अलिकति थाहा पाउन सकिन्छ। तैपनि पढ्दाखेरि ता बाकारी देश भनेर पढ्नुहोस्। मैले पनि त्यसरी नै पढेको थिएँ, मेरो कसरी पढेँ भनेर मैले तपाईँलाई भने सजिलो हुन्छ सम्झिनलाई पछि है। ल अब चाहिँ रेबुन हेरौँ। पहिलो रेबुन छ इमा हिरु गोहानो ताबेता बाकारी देश। अहिले भर्खरै दिउँसोको खाना खाएँ अथवा भर्खरै अहिले दिउँसोको खाना खाएँ भनेर भर्खरै अगाडि आएर बोल्दा पनि भयो, नभएपछि अहिले भर्खरै दिउँसोको खाना खाएँ भने पनि भयो, भर्खरै अहिले दिउँसोको खाना खाएँ भने पनि भयो, तर भन्न खोजेको कुरा भर्खरै हो है। अब अर्कोले के भन्छ भने गीता सानवा क्योनेन केकोन सीता बाकारी देश। अब यसले अर्थ के दियो भने गीताजीले चाहिँ क्योनेन भनेको गत वर्ष भर्खरै बिहे गर्नुभयो भन्छ होइन। यहाँ चाहिँ एक वर्ष अगाडिको कुरा गरेको छ, तैपनि भर्खरै भनेर बोल्ने बेला त पाइयो नि भर्खर। यो समयलाई यतिदेखि यतिको समयलाई मात्रै भर्खर भन्ने है भन्ने त छैन नि, हो। त्यही भएर यो बोलीचालीमा प्रयोग हुने प्याटर्न हो। त्यही भएर चाहिँ भर्खरै बिहे भयो, पोहोर साल भर्खरै बिहे भयो, भर्खरै अघिल्लो हप्ता मैले मोबाइल किनेँ होइन, भर्खरै अघिल्लो हप्ता चाहिँ यो के भन्छ टिभी सपारेको हुँ तै पनि बिग्रिहाल्यो, अझै बिग्रियो, हो यस्ता यस्ता कुराहरू अघिल्लो हप्ता, पोहोर साल, गत वर्ष जस्तो समय जति भए पनि तर त्यो बेलामा चाहिँ के त बाकारी देशको प्रयोग भयो भने भर्खर पोहोर साल भन्ने भयो होइन त। हो यहाँ पनि त्यस्तै छ, गीताजीले चाहिँ गत वर्ष भर्खरै बिहे गर्नुभयो। अर्कोले के भन्छ भने खेइताई वा, खेइताई भनेको मोबाइल फोन है, मोबाइल फोनलाई खेइताई देनुवा भन्छ। मैले खेइताई मात्रै लेखेको छु, खेइताई देनुवा नै लेखौँ न त है। खेइताई देनुवा वा खेइताई मोबाइल फोन चाहिँ सेन्स्यु गत के भन्छ, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु खाता बाकारी देश गत हप्ता भर्खरै किने भन्छ। मोबाइल फोन चाहिँ गत हप्ता भर्खरै किने, भर्खर गत हप्ता किने होइन त, यसरी भयो। अब अर्कोले के भन्छ भने फोयु यासुमी वा, फोयु यासुमी भनेको जाडो बिदा चाहिँ सेन्स्यु गत हप्ता होइन, ओवाता बाकारी देश भर्खरै गत हप्ता सकियो, भर्खरै अघिल्लो हप्ता सकियो होइन। अघिल्लो हप्तासम्म चाहिँ के रहेछ त, जाडो बिदा रहेछ, अघिल्लो हप्ता जाडो बिदा सकिएर अनि स्कुल फेरि सुरु भयो भन्ने यस्तो अर्थ भयो। अर्कोले के भन्छ भने के कोन सीता बाकारी नानोनी रिकोन सीता भन्छ है। अब यहाँ चाहिँ नानोनीको पनि प्रयोग गरेर सेन्टेन्स बनाउन पाइयो। सेन्टेन्स त नानोनीको प्रयोग गर्न त योभन्दा अगाडि हामीले 45 मा सिकिसकेका छौँ होइन। नानोनी अथवा नोनीले अर्थ के दिन्छ त, यद्यपि यसो यसो भएर पनि, भए तापनि, तैपनि हैन, आफूले चाहिँ सोचेको भन्दा अलिकति फरक रिजल्ट आउने अवस्थामा चाहिँ नोनीको प्रयोग गर्नु मिल्छ भनेर योभन्दा अगाडि पढेका थियौँ, त्यही भएर त्यसैको प्रयोग भएको छ। जस्तो के कोन सीता बाकारीले अर्थ के दियो त? भर्खरै बिहे गरेको भन्ने अर्थ दियो। के कोन सीता बाकारीले भर्खरै बिहे गरेको। अब पछाडि के आयो? नानोनी, भए तापनि, भएर पनि, भर्खरै बिहे गरेको हो तैपनि भन्यो। के भयो त? रिकोन सीता भनेको डिभोर्स गरे भन्छ। मतलब बिहे चाहिँ भर्खरै गरेको हो तैपनि डिभोर्स गरे हो। यसरी चाहिँ सेन्टेन्स बनाउन पाइयो, होइन त? ल, अर्को छ र? छैन। ल, यसरी चाहिँ हामीले के त बाकारी देशको प्रयोग गर्न सक्छौँ। ल, मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी यसको अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ हाजुदेश, है त। अब यसको अर्थ हुन्छ पक्कै डडडडड हुनुपर्छ अथवा डडडडड नहुनुपर्छ, हैन, भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। अब एउटा अलिकति परिभाषा हेरौँ। एक निश्चित अवस्थाको आधारमा कुनै पनि काम पक्कै हुनुपर्छ अथवा पक्कै नहुनुपर्छ भनेर अनुमान, भविष्यवाणी अथवा विश्वास व्यक्त गर्नको लागि यसको प्रयोग हुन्छ भनेर बुझौँ है त। के भन्ने त? अनुमान, भविष्यवाणी अथवा विश्वास व्यक्त गर्नको लागि यसको प्रयोग हुन्छ। अब हामीले माथि के भन्यौँ? पक्कै हुनुपर्छ भनेर अर्थ हुन्छ अथवा पक्कै नहुनुपर्छ भन्ने अर्थ हुन्छ भन्यौँ। पक्कै हुनुपर्छ भन्ने बित्तिकै 100% हुन्छ भनेको चाहिँ होइन। कुरो बुझ्नुभयो? 100% हुन्छ भनेको होइन। हुन्छ भनेको त पक्कै हुन्छ भन्ने भइहाल्यो नि, सकिएको सेन्टेन्स। पक्कै हुनुपर्छ भनेको हुने कुरामा एकदमै विश्वस्त छु भनेको बोल्ने मान्छेले त्यो हुने कुरामा एकदमै विश्वस्त छु, मतलब 80-90% हुन्छ भन्ने कुरा हो, होइन त? 80-90% हुने सम्भावना छ भनेको, होइन? अब नहुने सम्भावना पनि त 10 देखि 20% त छ नि त, त्यसमा नहुने सम्भावना पनि छ। हुन्छ भनेर 100% चाहिँ भनेको होइन। पक्कै हुनुपर्छ भनेको मतलब हुने कुरामा एकदमै विश्वस्त छु भनेर अनुमान गरेको अथवा भविष्यवाणी गरेको भन्ने कुरा चाहिँ बुझौँ है त। ल, यति भइसकेपछि यसको सेचुजोकु हेरौँ। भब अथवा ई एडजेक्टिभ हो भने फुचुकै प्लस हाजुदेश, ना एडजेक्टिभ हो भने ना हाजुदेश, अनि नाउन हो भने नो हाजुदेश हुन्छ। ल, यति सेचुजोकु बुझ्यौँ भने अब रेबुनतिर लागौँ, हैन। पहिलो रेबुन छ कुमोत्ते इरु नोदे क्यो वा आमेगा फुरु हाजुदेश। अब कुमोरी मास भनेको बादल लाग्नु, हैन। कुमोत्ते इरु नोदे बादल लागिरहेको छ, त्यसैले क्यो वा आमेगा फुरु हाजुदेश, आज चाहिँ पक्कै पानी पर्नुपर्छ भन्छ। पक्कै पानी पर्छ भनेर 100% भनेको होइन, पर्नुपर्छ भनेर पर्ने कुरामा एकदमै विश्वस्त छु, हैन, पर्ने कुरा चाहिँ अलि धेरै सम्भावना छ भन्ने अर्थ हो क्या। अब सम्भावना भन्ने बित्तिकै फेरि 50-50 तिर जान्छ, पर्न पनि सक्छ नपर्न पनि सक्छ, पर्न सक्छ भनेको होइन है, पर्नुपर्छ भनेको, त्यसले गर्दा पर्ने कुरामा एकदमै विश्वस्त छ भनेर भनेको है। अब अर्कोले के भन्छ भने किन ओकुत्ता नोदे, हिजो मैले पठाएको हो त्यसैले के हो वा निमोचुगा तोदोको हाजुदेश, आज चाहिँ सामान पक्कै पुग्नुपर्छ, हैन। तोदोको हाजुदेश भनेको पक्कै पुग्नुपर्छ, किनभने हिजो पठाएको सामान हो, आज चाहिँ जसरी पनि पुग्छ भन्ने कुरामा विश्वस्त छ के यो बोल्ने मान्छेले, हैन, हो त्यही भएर पक्कै पुग्नुपर्छ भन्छ। अर्कोले के छ? खारेवा मो तौच्याको सितैरो हाजुदेश, ऊ चाहिँ पक्कै आइरहेको हुनुपर्छ होला। तौच्याको सुरु भनेको आगमन हुनु, हैन, सिप्पाचो सुरु भनेको प्रस्थान हुनु भन्ने हुन्छ, हैन। तौच्याको सुरु भनेको आगमन हुनु, ऊ चाहिँ पक्कै आगमन भइरहेको हुनुपर्छ, मतलब आइरहेको हुनुपर्छ भन्ने अर्थ दिन्छ। अर्कोले के भन्छ भने सेन्सेई वा ओसाके ओ नोमानाई हाजुदेश, सरले चाहिँ दारू पक्कै नपिउनु पर्छ, हैन त। अब उसलाई के छ भने सरले दारू नपिउने कुरामा ऊ विश्वस्त छ, बोल्ने मान्छे जसले यो सेन्टेन्स भन्दैछ, हैन त, हो त्यो बोल्ने मान्छे चाहिँ एकदम विश्वस्त भएको कुरा, सरले चाहिँ दारू पक्कै नपिउनु पर्छ भन्छ। अब अर्कोले भन्छ कातोमान्जु योरी पोखरा वा सामुकुनाई हाजुदेश, काठमाडौँ भन्दा पोखरा चाहिँ सामुकुनाई भनेको चिसो नहुनु भनेको होइन त, हो चिसो नहुनु पर्छ, पक्कै चिसो नहुनु पर्छ भन्छ। अनि अर्कोले के भन्छ? खारेवा याकुसकु हो मामोत्ता हाजुदेश, उसले चाहिँ पक्कै बाचा पुरा गरेको हुनुपर्छ। अब मामोत्ता भनेर यहाँ ताकैसँग प्रयोग गरेको छ, किताबमा सायद ताकैसँग सिकाएको छैन, तैपनि फुचुकैमा ताकै प्रयोग हुन्छ, होइन। त्यसले गर्दाखेरि मामोत्ता हाजुदेश, उसले चाहिँ पक्कै बाचा पुरा गरेको हुनुपर्छ, होइन, उसले चाहिँ बाचा पक्कै पुरा गरेको हुनुपर्छ भन्न खोजेको। अनि अब गरेको हुनुपर्छ भनेको चाहिँ पास्टको कुरा भयो। अनि अर्कोले के भन्छ भने आनोहित वा, त्यो मान्छे चाहिँ म खाएत्ता हाजुदेश, पक्कै फर्किएको हुनुपर्छ, होइन त।
किनभने ऊ मान्छे सधैँ 4 बजे फर्किन्थ्यो, अहिले त 5 बजिसक्यो हुन्छ नि त। अब त्यो चाहिँ जजमेन्ट गर्ने कुराहरू कुनै एउटा निश्चित आधार के त होइन, कुनै अवस्था के त, अवस्था जे पनि हुनसक्छ हो, त्यो अवस्था हेरेर पक्कै हो यो समयमा त ऊ फर्किसकेको हुनुपर्छ। आनहित वा मौ खाए ताहाजुदेश, ऊ मान्छे चाहिँ पक्कै फर्किसकेको अथवा फर्किएको हुनुपर्छ। हो, यसरी चाहिँ हामीले बोल्न मिल्छ। अर्को छ कोनो माचिवा सिजुखाना हाजुदेश, यो सहर चाहिँ पक्कै शान्त हुनुपर्छ है, यो सहर चाहिँ पक्कै शान्त हुनुपर्छ भनेर यहाँ पक्कै पनि थपौँ होइन। ल ओके। अनि अर्कोले के भन्छ भने सेइखाकु खारा मिरुतो। सेइखाकु भनेको क्यारेक्टर, खारा मिरुतो भनेको त्यो सन्दर्भबाट हेर्दाखेरि, त्यो ठाउँबाट हेर्दाखेरि चाहिँ के त खारेवा ऊ चाहिँ सिनसेचुना हाजुदेश, ऊ चाहिँ पक्कै दयालु हुनुपर्छ। सिनसेचुना हाजुदेश, नाकेउसीसँग ना हाजुदेश होइन, माथि पनि हामीले ना हाजुदेशको प्रयोग गऱ्यौँ। अब अर्को हेरौँ त खारेवा क्यो इसोगासी हाजुदा अथवा हाजुदेशै लगाउँ न त होइन त। ल उसले के भन्छ भने ऊ चाहिँ आज पक्कै बिजी हुनुपर्छ। इसोगासी हाजु देश, ऊ चाहिँ पक्कै आज बिजी हुनुपर्छ होइन। अब के को आधारमा भन्यो त्यो बोल्ने मान्छेले, अब केही एउटा विशेष अवस्था होला नि त बोल्नको लागि चाहिँ हो, त्यही भएर ऊ चाहिँ आज पक्कै बिजी हुनुपर्छ भन्दैछ, अनुमान गर्दैछ होइन त। ल अनि त्यसपछि नामाए खारा हानदान सुरुतो, नामाए भनेको नाम भइहाल्यो होइन, नामबाट चाहिँ हानदान सुरु भनेको जजमेन्ट गर्नु के, मूल्याङ्कन गर्नु। नामबाट चाहिँ मूल्याङ्कन गर्दाखेरि कोनो एइगावा यो मुभी चाहिँ के भन्छ ओमोसिरोइ हाजुदेश। ओमोसिरोइ भनेको इन्ट्रेस्टिङ होइन, एकदमै रुचि लाग्दो, रोचक हो कि होइन। भनेपछि ओमोसिरोइ हाजुदेश भनेपछि पक्कै रोचक हुनुपर्छ, पक्कै इन्ट्रेस्टिङ हुनुपर्छ भन्दैछ। नामबाट मूल्याङ्कन गर्दा यो फिल्म चाहिँ पक्कै रोचक हुनुपर्छ, इन्ट्रेस्टिङ हुनुपर्छ भन्दैछ होइन त। अब अर्कोले भन्छ खारेवा गाकुसै नो हाजुदेश। ल हेर्नुहोस् त, गाकुसै भनेको नाम आयो, मतलब नाउन हो, गोमेन्ने नाउन हो भने के त नो हाजुदेश हुन्छ, त्यही भएर नो हाजुदेश, ऊ चाहिँ पक्कै विद्यार्थी हुनुपर्छ हो। यसरी चाहिँ हामीले हाजुदेशको प्रयोग गर्न सक्छौँ होइन त। ल मिनासान गाम्बाते उदासाई।